गाइस, यसपालि चाहिँ सुस्ता गाउँपालिकाको केरा खेती यो प्रकारको भएछ है। हेर्नु है, हेर्नु त क्या मजाको ठुलो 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 एकदमै ठुल्ठुलो भएको छ। यसपालि चाहिँ जताततै केरै केरा भएको छ। अहिले चाहिँ म एउटा मात्र खेतको देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ कत्रो ठुलो रहेछ है। म यसै गरी तपाईँहरूलाई अझै अगाडि अगाडि घरमा देखाउनेछु। सबै केराहरू चाहिँ फरत्त निस्केको छ है गाइस। हेर्नु जताततै केरा है। ल हेर्नु त कत्रो ठुल्ठुलो घर फुटेको छ है, मान्छे जत्रै जत्रै छ। ल हेर्नुहोस् मान्छे जत्रै जत्रै छ। र अगाडि पनि अरू खेतको केराहरू पनि यस्तै भएको छ। ल हेर्नुहोस्, यता हेर्नुहोस्, केराको बगानै जताततै बगानै बगान छ केराको। यसपालि उखु खेती चाहिँ कम भएको छ, धान खेती पनि कम भएको छ है। अहिले यसपालि चाहिँ केरा खेती बब्बाल भएको छ। ल हेर्न सक्नुहुन्छ कत्रो ठुलो छ। र अर्को यता हेर्नुहोस्, यता हेर्नुहोस्, म तपाईँहरूलाई चारैतिर देखाउँछु है। ल हेर्नु है, ल हेर्नु त पुरै केराहरू फुटेको छ, पुरै जताततै केरा यहाँदेखि परैसम्म छ कि एकदमै परैसम्म छ। आँखा नभ्याउने गरी केराहरू चाहिँ रोपेको छन् जताततै, पुरै बगानै छ। जता जानुहुन्छ त्यति केरै मात्र देख्नुहुन्छ। ल हेर्नुहोस्, म यसो तपाईँहरूलाई यसो चारैतिर घुमाएर दिन्छु। उहाँ परदेखि रोड उता छ, रोडदेखि यता म आएको छु भित्र अलि। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो केरा खेती हुन्छ। सायद समयमा बिकेन भने यो केरा पनि खेर जान्छ होला, पाकेर कुहिन्छ। अब पार्सल भएन भने यस्तै हो, पार्सल भएन भने सबै केरा कुहिएर जाने हो। अब नेपाल सरकार त्यस्तै छ, यहाँको केरा खेतीहरू चाहिँ बबाल हुन्छ तर बिक्री हुँदैन। यो बेच्नलाई मान्छेहरूलाई धौधौ हुन्छ, चारैतिर केरै केरा। ल हेर्नु कत्रो कत्रो घर फुटेको छ है, ठुलो गाडी छ। ल हेर्न सक्नुहुन्छ। त्यसपछि म तपाईँहरूले अरू खेतको पनि देखाउँछु। रोडको वरिपरि कस्तो भएको छ केराहरू, कति केराहरू रोपेका छन् म देखाउनेछु पछिको भिडियोमा। आजले चाहिँ म देखेर तपाईँलाई देखाएर म भ्याउन सक्दिनँ, धेरै टाढासम्मदेखि परसम्म छ। त्यो भित्र आएर म तपाईँहरूले हल्का यसो केराको बारेमा रिभ्यू दिउँ भनेर आएको। ल आजलाई यति नै, ल बाई बाई।